हेलो नमस्ते एन्ड welcome छ मेरो युट्युब च्यानल सबिन अगेन डायरिजमा। आजको भिडियो चाहिँ मलाई एकदमै धेरै रिक्वेस्ट आएको हुनाले जो चाहिँ अब स्टुडेन्ट अथवा वर्किङमा पहिलोचोटि जापान आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ हामीले के के लानुहुन्छ जापानमा, सुरुमा जाँदाखेरि चाहिँ के के लानुपर्छ अनि के के चाहिँ लानु हुँदैन भनेर चाहिँ उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो। सो उहाँहरूकै रिक्वेस्टलाई चाहिँ आधार मानेर आज मैले चाहिँ भिडियो बनाउन गइरहेको छु। म चाहिँ जापान आएको लगभग 7 वर्ष जति भइसक्यो र मैले सुरुमा आउँदाखेरि लिएर आएको कुरा र यो कुराहरू चाहिँ जापानमै पाउँछ होला, ठिकै छ थोरै लिएर जाउँ भनेर नलिकन आउँदाखेरि मैले भोगेका केही समस्याहरू र तपाईँले डकुमेन्टहरू पनि के के लिएर आउनुपर्छ, के के चाहिँ हामीले नेपालमै छोड्दा पनि प्रब्लम हुँदैन अनि कति कुराहरू चाहिँ हामीले लिएर आएन भने चाहिँ जापानमा ठुलै समस्या पर्ने रहेछ। सो मेरो एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। डकुमेन्टहरू चाहिँ के के ल्याउनुपर्छ भनेर म भिडियोको अन्तिममा तपाईँहरूलाई भन्नेछु। सो सबैभन्दा पहिला चाहिँ हामी विदेश जाने भन्ने बित्तिकै हाम्रो दिमागमा आउने भनेको लुगा। लुगा चाहिँ के के लाने भन्ने कुरा हुन्छ। केटा अथवा केटी दुवैजनाले चाहिँ ल्याउने भनेको हामीले चाहिँ प्यान्ट लिएर आउँछौँ होइन, अनि त्यसपछि सर्ट टी सर्टहरू लिएर आउँछौँ। सो तपाईँहरूले चाहिँ सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ विदेश जाँदाखेरि चाहिँ हाम्रो सोच के हुन्छ भने कोट प्यान्टहरू लगाइन्छ होला, सुट लगाइन्छ होला भन्ने हुन्छ, तर जापानमा चाहिँ खासै लगाइँदैन। एकचोटि भनेको त्यही निहोङ्गो गाक्को, तपाईँहरू अहिले पढ्न आउँदै हुनुहुन्छ भनेदेखि निहोङ्गो गाक्को सोचिक्यो हुँदाखेरि चाहिँ हामीले लगाउँछौँ। अनि त्यसपछि कतै इन्टरभ्यूमा जानु पर्यो, कम्पनी खोज्ने बेला इन्टरभ्यूमा जानु पर्यो भने चाहिँ लगाउँछौँ, नत्र त्यस्तो धेरै चाहिँ कोट प्यान्टको चाहिँ युज नहुने हुनाले एक जोर अथवा दुई जोरसम्म लिएर आयो भने पनि हुन्छ। बरु तपाईँहरूलाई चाहिँ म के सजेसन दिन्छु भनेदेखि हामी केटाहरूले चाहिँ दौरा सुरुवालहरू लगाउँछौँ नि त, टोपी लगाउँछौँ, त्यो चाहिँ लिएर आउनुभयो भने एकदमै बढी आफूलाई पनि लगाउने इच्छा हुने होइन। अब फेस्टिभलहरूमा अनि ग्रेजुएसनमा पनि टिचरहरूले तिमीहरूको नेपालको कल्चरल ड्रेस छ अथवा नेपाली पोसाक छ भने चाहिँ लगाउँदा हुन्छ भन्छ। सो लगाएर जान चाहिँ हामीलाई रमाइलो लाग्छ होइन, दौरा सुरुवाल सबैलाई मनपर्छ, दौरा सुरुवाल चाहिँ लिएर आउनु होला। अनि त्यसपछि अर्को भनेको जुत्ता चाहिँ तपाईँहरूले लेदरको जुत्ता चाहिँ खासै त्यस्तो धेरै युज हुँदैन, सो एक जोर अथवा दुई जोर लिएर आउँदा हुन्छ। तर स्पोर्ट्स सुज चाहिँ लिएर आउनुहोस्, 3-4 जोरै लिएर आउँदा हुन्छ, किनभने अब तपाईँहरू कस्तो ठाउँमा आउँदै हुनुहुन्छ भन्ने पनि हुन्छ। साइकल चलाउँदाखेरि चाँडो फाट्ने समस्या हुन्छ, अनि बाहिर हिँड्दाखेरि चप्पल लाएर हिँडिँदैन होइन। यहाँ चाहिँ प्रायःजसो जुत्ता नै लगाउने भएको हुनाले स्पोर्ट्स सुज चाहिँ अलि धेरै नै लिएर आउनुहोस्। अनि त्यसपछि प्यान्टहरू, जिन्स प्यान्ट चाहिँ यहाँ पाउन त पाउँछ होइन, हामीले ठ्याक्क नेपालमा लगाउने जस्तो खालको अनि साइज नमिल्ने यो प्रब्लम चाहिँ हुन्छ, मलाई पनि भएको थियो। सो तपाईँहरूले चाहिँ यदि जिन्स प्यान्ट एकदमै युज गर्नुहुन्छ नेपालमा भनेदेखि चाहिँ जिन्स प्यान्ट चाहिँ लिएर आउनु होला। र अहिले तपाईँले युज गरिरहेको लुगाहरू पनि खासै पुरानो भएको छैन, ठिकै ठिकै छ भने चाहिँ त्यसलाई पनि लिएर आउँदा हुन्छ यहाँ, किनभने त्यो एकदमै नयाँ ट्याक्क परेर हिँड्ने भन्दा पनि तपाईँले आफूले युज गरेको लुगाहरू चाहिँ त्यस्तो धेरै पुरानो भएको छैन भने लिएर आउँदा चाहिँ बेस्ट नै हुन्छ। अनि त्यस पछाडि भनेको सर्ट एन्ड टी सर्ट हो। टी सर्टहरू चाहिँ तपाईँहरूले आफूले चाहेको जति लिएर आउँदा हुन्छ, धेरै नै लिएर आउनु। तर सर्टहरू चाहिँ त्यस्तो धेरै युज हुन्न, जस्तो फर्मल सर्ट चाहिँ त्यही अघि मैले भने होइन, कोट प्यान्टहरूसँग युज हुने एक दुई जोर लिएर आउँदा हुन्छ। अनि अरू चाहिँ अब नर्मल तरिकाले लगाउने टाइपको सर्टहरू टी सर्टहरू चाहिँ लिएर आउनुहोस्। अनि जापानमा चाहिँ एकदमै धेरै जाडो हुने भएको हुनाले जकेट चाहिँ दुई तिनवटा हाल्दा राम्रै हुन्छ। अनि जाडो मौसममा लगाउने थर्मोकोट भयो, अनि हाइनेक भयो, स्वेटरहरू भयो होइन, यिनीहरू चाहिँ राम्रैसँग धेरै नै हाल्नुहोस्, किनभने यहाँ हामीलाई खासै साइज चाहिँ नमिल्ने अनि आउँदा बित्तिकै कहाँ किन्दा हुन्छ त्यो पनि थाहा हुँदैन, कसरी किन्ने पनि थाहा हुँदैन। अनि झ्याप्पै आउँदाखेरि हामीसँग त्यस्तो धेरै पैसा पनि हुँदैन होइन, अब पार्ट टाइम जब पाउनु पनि गाह्रो हुन्छ, अनि यहाँको चाहिँ कस्ट एकदमै महँगो भए जस्तो फिल पनि हुन्छ। सो आउँदाखेरि चाहिँ जाडोमा लगाउने लुगाहरू चाहिँ तपाईँहरूले लिएर आउँदा बेस्ट हुन्छ। अनि गर्मी मौसममा चाहिँ अब तपाईँहरूले यदि नेपालमा पनि क्याप चाहिँ युज गर्नुहुन्छ भनेदेखि केटाकेटीले नै क्याप चाहिँ लिएर आउनुहोस्, दुई तिनवटा लिएर आउँदा बेस्ट हुन्छ। यहाँ चाहिँ खासै क्याप मैले देखेको छैन, छन त छ तर के मिलेन के मिलेन, के मन नपर्या नपर्या जस्तो हुन्छ। सो क्याप पनि लिएर आउनु होला। सो लुगाहरू चाहिँ लगभग यति नै हो। अब तपाईँहरूले जुत्ता लिएर आउँदाखेरि सक्स त 100% लिएर आउनुहुन्छ होइन, अनि त्यसपछि इनर क्लथहरू पनि लिएर आउनुहोस्, तपाईँहरूले राम्रैसँग धेरै नै लिएर आउँदा हुन्छ।
अनि त्यस पछाडि अरू भनेको चाहिँ जस्तो जापानमा आए पछाडि सायद तपाईँहरू होस्टलमा बस्नुहुन्छ, होस्टलमा चाहिँ त्यो बेडसिट नभएको डसना र सिरक दिन्छ। सो तपाईँले चाहिँ सिङ्गल बेडको वाला लिएर आउनु होइन, अथवा तपाईँले त्यहाँ पहिला नै कोही हुनुहुन्छ भनेदेखि, कोही चिनेको छ अहिले आउने कलेजमा भनेदेखि तपाईँले उहाँहरूसँग सम्पर्क गरेर कुन साइजको चाहिँ हामीलाई लुगा दिन्छ होस्टलले भनेर सोधेर त्यसको चाहिँ तपाईँले तन्ना अनि त्यहाँबाट सिरकमा हाल्ने खोल होइन, बेडसिटको त आइटमहरू चाहिँ लिएर आउनुभयो भने एकदम ठिक हुन्छ। हामीले आउँदाखेरि चाहिँ लिएर आएन होइन, सो एकदमै नराम्रो भएको थियो, पछि आउनेसँग चाहिँ मगायौँ। तपाईँहरूले चाहिँ आउँदा लिएर आउनु होला। अनि त्यसपछि रेनकोट लिएर आउनुहोस्। साइकल चलाउँदाखेरि छाता ओढेर साइकल चलाउन पाइँदैन, त्यही भएर रेनकोट लिएर आउनुहोस्। अनि एउटा चाहिँ छाता पनि लिएर आउनुहोस्। अनि त्यस पछाडि यहाँ पाउन त पाउँछ होइन, सियो धागोहरू पाउँछ, तैपनि लिएर आउँदा राम्रो हुन्छ। सुरुमा आउँदाखेरि सियो धागो लिएर आउनुहोस्। अनि त्यस पछाडि नेल कटर लिएर आउनुहोस्। अनि अर्को चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि आउने बेलामा चाहिँ हामीले चामल लिएर आउने कुरा त हुँदैन, तर तपाईँहरूलाई सेन्सेहरूले के भन्नुभएको छ त्यही अनुसारले लिएर आउनुहोस् होइन। यदि तपाईँहरूले चाहिँ कसैलाई चिन्नु भएको छैन यहाँ, त्यो कलेजमा चाहिँ तपाईँले कसैलाई चिन्नु भएको छैन र तपाईँ नै फर्स्ट हो जस्तो तपाईँलाई फिल भइरहेको छ भनेदेखि तपाईँले चाहिँ आउने बेला दालमोट अनि त्यसपछि चाउचाउहरू चाहिँ लिएर आउनु होला। किनभने यहाँ आउने बित्तिकै कहाँ गएर किन्ने, कसरी पकाउने खासै त्यो आइडिया नभएको हुनाले चाउचाउ चाहिँ लिएर आउनुभयो, दालमोट लिएर आउनुभयो भने भोक लाग्दा खान हुन्छ। र यो चाउचाउहरू चाहिँ तपाईँले लगेजमा हालेर ल्याउनु होला, ह्यान्ड क्यारीमा चाहिँ हालेर ल्याउनु भयो भने निकालिदिन सक्छ। धेरै आइटमहरू चाहिँ बरु लुगाहरू चाहिँ ह्यान्ड क्यारीमा ल्याउँदा केही पनि हुँदैन होइन, अरू चिज चाहिँ तपाईँले सकेसम्म लगेजमै हाल्नु होला। अनि त्यस पछाडि तपाईँले अहिले नेपालमा युज गरिरहेको टुथपेस्ट चाहिँ जुन युज गर्नुभएको छ त्यो नै लिएर आउनुहोस्। अनि ब्रस पनि हाल्नुहोस् एउटा होइन। बिस्तारै तपाईँले यहाँको कुराहरू बुझ्न त बुझ्नुहुन्छ, तर आउने बित्तिकै चाहिँ युज गर्न नपाउने भएको हुनाले त्यो अप्ठ्यारो पर्नुभन्दा लिएर आउँदा बेस्ट हुन्छ। टुथपेस्ट र ब्रस पनि हाल्नु होला। सो अब चाहिँ हामी जाउँ किचन आइटमतिर जाउँ। किचन आइटममा तपाईँहरूले के के लिएर आउनुपर्छ भन्दा तपाईँहरूले चाहिँ नेपालबाट आउँदाखेरि लगभग जति चिजहरू लिएर आउनुहुन्छ सबै किचनको आइटम चाहिँ इन्डक्सनमा चल्नेवाला लिएर आउनु होला। तपाईँहरूले नेपालबाट नबिर्सिकन ल्याउनु पर्ने भनेको चाहिँ प्रेसर कुकर, यहाँ पनि पाउन त पाउँछ होइन, अलि महँगो हुन्छ। सो तपाईँहरूले चाहिँ नेपालमै त्यो प्रेसर कुकर चाहिँ किनेर लिएर आउँदा हुन्छ। त्यो चाहिँ कहिले पनि एउटा गल्ती चाहिँ नगर्नु कि हाल्न चाहिँ लगेजमा राख्नु होला र त्यसको बिर्को चाहिँ कहिले पनि नलगाउनु होला। बिर्को लगायो भने तपाईँलाई समात्ने प्रब्लम हुन्छ। जापान आइसके पछाडि जापानको एयरपोर्टमा तपाईँलाई धेरै चाहिँ सोध्न सक्छ। सो तपाईँले चाहिँ प्रेसर कुकर चाहिँ हाल्नुहोस्, तर बिर्को नलगाइकन राख्नु होला, केही पनि हुँदैन, ल्याउन पाइन्छ है। अनि अर्को भनेको चाहिँ तपाईँहरूले मसलाहरू ल्याउन खोज्नुहुन्छ होला होइन, अनि त्यस बेसार ल्याउन खोज्नुहुन्छ होला। यो सबै चिज चाहिँ तपाईँले सिल प्याक भएको है, लेबल लगाएको चाहिँ लिएर आउनु होला। फुटेर यदि बास्ना आयो भने चाहिँ एयरपोर्टमा चाहिँ उनीहरूले चेक गर्छ होइन, तपाईँ कुकुरै लिएर आएर सुँघाउनेसम्म पनि गर्छ। सो लेबल लगाएको बाहिर बास्ना नआउने गरेर लगेजमा हालेर लिएर आउनु होला। र यदि तपाईँलाई चाहिँ त्यो यहाँ पनि अदुवा लसुनहरू पिन्नुपर्छ नि त, सो त्यसको लागि चाहिँ ओखल पाउँछ होइन, सानो खालको मिल्छ भने ल्याउनुहोस्, एकदम थोरै वेटको लिएर आउँदा पनि हुन्छ, नत्र त्यो झन्झट गर्दिनँ जस्तो लाग्छ भने तपाईँको इच्छा, लिएर आउँदा चाहिँ राम्रो हुन्छ, किनभने तरकारीहरूमा हाल्दा मिठै हुन्छ त्यसरी हाल्दाखेरिको है। सो यति कुराहरू चाहिँ किचन आइटम भयो। ओके, त्यसपछि चाहिँ हामी मेडिसिनतिर जाउँ। मेडिसिनमा चाहिँ यदि तपाईँले अहिले युज गरिरहेको, रेगुलर युज गरिरहेको कुनै मेडिसिन छ भनेदेखि चाहिँ त्यो चाहिँ नबिर्सिकन लिएर आउनु होला। र अर्को कुरा चाहिँ तपाईँले यदि नेपालमा पनि जुकाको औषधि खाइराख्नु भएको छ भने जापानमा जुकाको औषधि बेच्न पाइँदैन, यो ब्यान्ड लगाइसकेको छ। सो तपाईँले चाहिँ जुकाको औषधि नबिर्सिकन लिएर आउनु होला। र नेपाल र जापानको वेदर एकदमै फरक भएको हुनाले तपाईँलाई रुगाखोकी लाग्न सक्छ, टाउको दुख्न सक्छ, यसको पनि औषधि लिएर आउनु होला। एकदमै एक दुईवटा ट्याब्लेट नभइकन तिन चारवटा पत्ता नै लिएर आउँदा बेस्ट हुन्छ। अनि त्यस पछाडि चाहिँ जसले चाहिँ चस्मा युज गर्नुहुन्छ उहाँहरूले चाहिँ यहाँ आएर बनाउँछु भन्ने सोच बनाउनु भएको छ भने यहाँ चाहिँ एउटा चस्मालाई 20,000सम्म पर्छ, 10,000बाट 20,000सम्म पर्ने एकदम महँगो भएको हुनाले म आफू पनि चस्मा युज गर्छु होइन। सो मैले चाहिँ नेपालबाटै दुईवटा तिनवटा बनाएर लिएर आउँछु, तपाईँले चाहिँ आउँदा एउटा लगाएरै आउनुहुन्छ, एउटा चाहिँ एक्स्ट्रा बनाएर लिएर आएको चाहिँ राम्रो हुन्छ।
अनि त्यस पछाडि चाहिँ यदि कुनै एलर्जी छ भने एलर्जीको पनि लिएर आउनुहोस्। अनि त्यस पछाडि ग्यास्ट्रिकको औषधि पनि लिएर आउनुहोस् अनि भिक्सहरू लिएर आउनुहोस्। अनि अर्को कुरा चाहिँ म आफूलाई चाहिँ युज गर्ने भएको हुनाले, मेरो प्रेसर लो भएको हुनाले मैले चाहिँ जीवन जल पनि लिएर आएको थिएँ। जीवन जल पनि लिएर आउनुहोस्। तपाईँहरूलाई कहिलेकाहीँ प्रेसर लो भएको बेला खायो भने चाहिँ एकदमै राम्रो गर्दो रहेछ। मलाई चाहिँ एकदम राम्रो गरेको छ, लिएर आउन सजेसन गर्छु मैले चाहिँ। सो लगभग यति नै हो तपाईँले जापान आउँदाखेरि ख्याल गर्नुपर्ने कुराहरू। लेडिजहरूले चाहिँ ठ्याक्कै के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ त नि आउँदाखेरि भनेर अब म चाहिँ मेरो वाइफलाई भन्न लगाउँछु लेडिजहरूको लागि है त।
नमस्कार सबैजनालाई। हामीले चाहिँ आज जापानमा फर्स्ट टाइम आउँदाखेरिमा चाहिँ के के सामानहरू लिएर आउँदा ठिक हुन्छ त नि भन्ने भिडियो बनाइरहँदाखेरिमा चाहिँ अब हामी लेडिजहरूले चाहिँ के लिएर आउँदा राम्रो हुन्छ त नि भन्ने कुराहरूमा चाहिँ फर्स्टमा चाहिँ अब नेपाली ड्रेस, उनीहरूले लगाइरहने ड्रेस जुन चाहिँ यहाँ पाउन चाहिँ अलिक गाह्रो हुन्छ, जस्तै साडी कुर्ता, अब साडीहरूसँग फिट हुने खालको ज्वेलरीहरू, अनि त्यसपछि स्यान्डलहरू, त्यो चाहिँ यहाँ पाउँदै नपाउने चाहिँ त होइन, तर केही हदसम्म कस्टली पर्न जान्छ। अब नेपालबाट लिएर आएर यहाँ बेच्ने हो उहाँहरूले पनि, त्यही भएर कस्टली पर्न जान्छ। आफू आउँदाखेरिमा चाहिँ 3-4 जोर ठिक्कको खालको चाहिँ त्यो साडी कुर्ताहरू चाहिँ लिएर आउँदा राम्रो। अब स्टुडेन्टहरू आउँदै हुनुहुन्छ भने त उहाँहरूले चाहिँ ल्याङ्ग्वेज स्कुलहरू चाहिँ ग्रेजुएट हुने बेलामा, अनि त्यसपछि सेनमन गाक्कोहरू ग्रेजुएट हुने बेलामा चाहिँ आफ्नो कल्चरल ड्रेसहरू लगाउने भन्ने चलन हुन्छ, त्यो बेलामा चाहिँ युज हुन्छ। अनि अर्को अब फेस्टिभल्सहरू, ग्यादरिङहरूमा पनि आफ्नो नेपाली ड्रेस लगाउन मन लाग्छ, त्यति बेला युज हुन्छ। त्यही भएर चाहिँ साडी कुर्ता अनि त्योसँग युज हुने ज्वेलरीहरू, अब एक ज्वेलरीहरूमा चाहिँ एकदम भारी भारी ज्वेलरिजहरू, सुनहरू चाहिँ धेरै नलिएर आउनु होला, किन भन्दा यहाँ चाहिँ युज हुँदैन धेरै चाहिँ। अब हामीहरू काम गर्न जानुपर्छ, काम गर्न जाने बेलामा चाहिँ त्यो ज्वेलरिजहरू चाहिँ अब धेरै ठाउँमा चाहिँ अलाउ हुँदैन। अब सबै ठाउँमा अलाउ नहुने त होइन, तर धेरै ठाउँमा जस्तै अब हामीहरू चाहिँ कम्पनीहरूमा काम गर्छौँ, त्यहाँ चाहिँ अलाउ हुँदैन ज्वेलरिजहरू। त्यही भएर चाहिँ ठिक्कको खालको ज्वेलरिजहरू लिएर आउनु होला। अनि अर्को कुरा चाहिँ हामी लेडिजहरूको मेन्स्ट्रुएसन हुँदाखेरिमा चाहिँ नेपालमा युज गरिराख्ने अब पेन हुन्छ, पेन किलरहरू युज गर्ने बानी छ भने चाहिँ पेन किलरहरू लिएर आउनु होला। यहाँ नपाउने चाहिँ त होइन, तर सुरुमा आउने बित्तिकै चाहिँ हामीहरूलाई कहाँ पाउँछ, कुन चाहिँ ठिक हुन्छ त्यो थाहा हुँदैन नि त। बिस्तारै अब यहीँ बस्दै गएपछि यहीँ बानी पर्छ, अनि अब साथी सर्कलहरूबाट पनि थाहा हुन्छ कुन चाहिँ ठिक हुन्छ भनेर। त्यो पछि चाहिँ यहाँको पनि राम्रै हुन्छ, युज गर्दा हुन्छ। तर सुरुमा आउने बित्तिकै चाहिँ पेन किलरहरू आफूले त्यस्तो केही युज गरिराखेको छ भने चाहिँ त्यो लिएर आउनु होला। अब हट वाटर ब्याग अनि सेनिटरी प्याडहरू अब आउँदा आउँदै चाहिएको खण्डमा चाहिँ आफूले युज गर्न पाइयोस्, आफूलाई अप्ठ्यारो नपरोस् भनेर चाहिँ लिएर आउनु होला। त्यसपछि अब आफूलाई कुनै एलर्जी छ भने एलर्जीको औषधिहरू, अब त्यो एकदम ठुलो ठुलो डोजको औषधिहरू लिएर आउँदै हुनुहुन्छ भने चाहिँ त डक्टरको प्रेस्क्रिप्सन सहित लिएर आउनु होला, नत्र भएदेखि डेली युज हुने औषधिहरू अब सिटामोलहरू, साइनेक्स, ग्यास्ट्रिकको समस्या छ भने प्यान्टपहरू, त्यस्तो औषधिहरू चाहिँ लिएर आउनु होला। अनि अर्को भनेको कस्मेटिक प्रडक्टहरू। कस्मेटिक प्रडक्टहरू अब नेपालमा भन्दा यहाँ त धेरै नै राम्रो पाउँछ, त्यो नेपालबाटै बोकेर ल्याउनुपर्छ भन्ने चाहिँ त हुँदैन। तर अब नेपालबाट आउँदा आउँदै चाहिँ हामीलाई कुन प्रडक्ट राम्रो हुन्छ, कुन आफूलाई सुट गर्छ, अब कस्टको हिसाबले हेर्दाखेरिमा पनि अब आफूले कुन चाहिँ अफोर्ड गर्न सकिन्छ त्यो थाहा हुँदैन, कहाँ चाहिँ राम्रो पाउँछ त्यो पनि थाहा हुँदैन। त्यही भएर आफूले नेपालमा युज गरिराखेको चाहिँ प्रडक्टहरू अब जस्तै सनस्क्रिन, मोइस्चराइजर त्यस्तो प्रडक्टहरू, आफूले आउँदाखेरिमा युज गर्ने स्याम्पूहरू, स्याम्पू अब त्यो धेरै बोकेर चाहिँ त आउनु पऱ्यो नि, तर आउँदा आउँदै युज गर्नको लागि चाहिँ कहाँ पाउँछ भनेर थाहा हुँदैन नि त। त्यही भएर आउँदा आउँदै युज गर्नको लागि स्याम्पू, तेलहरू, सेरमहरू युज गर्नुहुन्छ भने त्यो पनि एक एक बट्टा, थोरै एक एक बट्टा चाहिँ लिएर आउँदा राम्रो हुन्छ।
सो यति नै थियो लगभग ल्याउनु पर्ने कुराहरू। सो अब लास्टमा मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई डकुमेन्ट चाहिँ हामीले नेपालमै छर्दा पनि हुन्छ कि हुँदैन अथवा जापानमै लिएर आउनुपर्छ भनेर के के ल्याउनुपर्छ भनेर तपाईँहरू कन्फ्युजनमा हुन सक्नुहुन्छ, म पनि भएको थिएँ। सो तपाईँहरूले चाहिँ अहिले जुन एनओसी लेटर बनाउनु भएको छ त्यो एनओसी लेटर चाहिँ तपाईँहरूले त्यसलाई फोटोकपी गरेर हुन्छ कि अथवा साइबरमा गएर त्यसलाई स्क्यान गरेर तपाईँको जिमेलमा चाहिँ पठाउन लगाउनुहोस्। त्यसको चाहिँ फोटो अथवा फोटोकपी गरेर कपी चाहिँ लिएर आउँदा हुन्छ, ओरिजिनल चाहिँ नेपालमै छोड्नु भयो हुन्छ। अब ओरिजिनल चाहिँ नेपालमा किन छोड्ने भन्ने तपाईँको मनमा प्रश्न छ भनेदेखि तपाईँ जापान आउँदाखेरि तपाईँले निहोङ्गो गाक्कोलाई एक वर्षको मात्रै फी बुझाएर आउनुभएको छ, कलेज फी, र सेकेन्ड इयरको पेमेन्ट गर्ने बेलामा तपाईँले यहीँबाट पेमेन्ट त गर्न मिल्छ, तर तपाईँले यहीँबाट कलेज फी तिर्नुभयो भने भिजामा प्रब्लम आउँछ, यो चाहिँ 100% हो। धेरैजनाको प्रब्लम आएको छ, कसै कसैको चाहिँ प्रब्लम आएको छैन होला, उहाँहरूले भन्नु होला मेरो त आएको छैन भनेर, तर धेरैको प्रब्लम आउँछ। निहोङ्गो गाक्कोको तपाईँले सेकेन्ड इयरको कलेज फी चाहिँ नेपालबाटै हाल्दा एकदमै राम्रो हुन्छ, भिसा आउन सम्भावना धेरै हुन्छ, तपाईँलाई हेल्प गर्छ। सो तपाईँले चाहिँ एनओसी लेटर नेपालमै छोड्नुहोस् र पछि सेकेन्ड इयरको कलेज फी हाल्दाखेरि त्यहीँबाट तपाईँको प्यारेन्ट्सहरूले राखिदिन सजिलो हुन्छ। त्यो हुनाले चाहिँ एनओसी लेटरको कपी मात्रै लिएर आउनुहोस्। त्यसपछि तपाईँले ल्याउनु पर्ने भनेको पासपोर्ट, अभियसली पासपोर्ट ल्याउनुपर्छ। नागरिकता चाहिँ यहाँ खासै युज हुन्न, फोटोकपी मात्रै बनाएर लिएर आउनुहोस्। अनि अहिले तपाईँले चाहिँ जापान आउँदाखेरि कसैले एग्रिकल्चर देखाउनु भएको होला, कसैले चाहिँ अब बिजनेस गरेको देखाउनु भएको होला, त्यसको केही पनि चाहिँदैन, जस्ट तिनीहरूको पनि फोटोकपी चाहिँ लिएर आउँदा हुन्छ, तर युज चाहिँ कहीँ पनि भएन है, मैले पनि लिएर आएको थिएँ। अनि तपाईँको आफ्नो सर्टिफिकेट, एजुकेसन सर्टिफिकेट, कसैले +2 पास गरेर आउनुभएको होला, कोही ब्याचलर गरेर आउँदै हुनुहुन्छ, कोही चाहिँ मास्टर गर्नुभएको होला होइन, उहाँहरूले पनि ओरिजिनल डकुमेन्ट चाहिँ यहाँ खासै युज भएको मैले देखेको छैन। मेरो डकुमेन्ट मै लिएर जान्छु, सेफ राख्छु जस्तो तपाईँलाई फिल हुन्छ भने लिएर आउनुहोस् होइन। विदेश जाँदाखेरि कता के हुन्छ कि जस्तो लाग्छ भने फोटोकपी गरेर मजासँग लिएर आउँदा पनि यहाँ मजाले काम चल्छ। अनि यति चाहिँ तपाईँको डकुमेन्टहरू भए। र तपाईँ जापान आउँदाखेरि नेपालको एयरपोर्टबाट छिर्दाखेरि तपाईँलाई सायद सिओई देखाउने भन्छ, सिओई चाहिँ हातमै लिनु होला, ह्यान्ड क्यारीमै राख्नु होला, एउटा सानो ब्याग चाहिँ लिनुहोस् र ब्यागमा तपाईँले पासपोर्ट राख्नुहोस्, टिकट राख्नुहोस्, अनि त्यसपछि तपाईँको सिओई लेटर राख्नुहोस् होइन। अनि तपाईँ त्यहाँबाट छिरिसके पछाडि, नेपालको एयरपोर्टबाट छिरिसके पछाडि इमिग्रेसनमा बोलाउँछ। इमिग्रेसनमा गएर तपाईँले सबै आफ्नो डकुमेन्टहरू देखाउनुपर्छ। त्यो डकुमेन्ट देखाएपछि मात्रै तपाईँ भित्र आउन पाउनुहुन्छ, बोर्डिङ पास पाउनुहुन्छ अनि भित्र आउनुहुन्छ। अब तपाईँ चाहिँ जापान झरिसके पछाडि के हुन्छ त भने, जापान आइसके पछाडि जब तपाईँ चाहिँ त्यहाँबाट झर्नुहुन्छ अनि भित्र आएपछि इमिग्रेसन आउँछ। एउटा साइडमा चाहिँ जोसँग जाइरियो कार्ड, तपाईँ कतिलाई थाहा छ कि छैन, यस्तो खालको हुन्छ रेसिडेन्ट कार्ड। यो चाहिँ हामी जापानमा हुँदाखेरि तपाईँ कति वर्ष बस्ने, के कुन भिसामा हो भनेर पाउनेवाला कार्ड हो, यसलाई चाहिँ रेसिडेन्ट कार्ड भन्छ। रिइन्ट्री र न्यू इन्ट्री भन्ने हुन्छ होइन, तपाईँ त्यहाँ गएपछि बुझिहाल्नुहुन्छ। त्यहाँ जानुभन्दा पहिला तपाईँले फर्म भर्नुपर्ने हुन्छ। सो तपाईँले आफ्नो कलेजको नाम, कलेजको एड्रेस चाहिँ आफ्नै मोबाइलमा फोटो खिचेर हुन्छ कि कसरी हुन्छ सेभ गरेर ल्याउनु होला। सायद तपाईँहरूलाई कन्सल्टेन्सीको सरहरूले पनि भन्नुभएको होला भन्न त, तैपनि तपाईँ त्यहाँ छिरिसकेपछि एउटा फर्म भर्नुपर्छ, फर्म भरेर लिएर जानुहोस्। अनि तपाईँको त्यहाँ फोटो खिच्छन्, तपाईँको सिओई माग्छन्, अनि तपाईँको पासपोर्ट माग्छन्, अनि त्यसपछि तपाईँलाई चाहिँ एउटा जाइरियो कार्ड, रेसिडेन्स कार्ड चाहिँ एकैछिनमा तपाईँलाई दिन्छ। त्यो कार्डमा चाहिँ एउटा के ध्यान दिनुपर्छ भने 28 आवर काम गर्ने अथोरिटीवाला छाप हानेको छ कि छैन। त्यो स्ट्याम्प हानेको छैन भने तपाईँ फेरि यता जापान आएर आफ्नो होस्टलमा आइसके पछाडि फेरि पनि तपाईँ इमिग्रेसनमा जानुपर्ने हुन्छ, त्यो 28 आवरको जब पर्मिटको लागि है, पार्ट टाइम जब पर्मिटको लागि चाहिँ। सो त्यो चाहिँ त्यहीँ राखेको छ कि छैन भनेर चाहिँ हेर्नु होला। यस्तो खालको छाप चाहिँ हानेको हुन्छ है, यो चाहिँ चेक गर्नुहोस्। त्यति भइसके पछाडि तपाईँ निस्किनुहोस्, त्यहाँबाट आएर अनि आफ्नो लगेज लिने ठाउँ आउँछ, आफ्नो लगेज राम्रोसँग खोज्नुहोस्, लिनुहोस् र त्यहाँबाट आउनुहोस्। अनि सायद तपाईँलाई सेन्सेहरू कोही लिन आउनुहुन्छ होला, के छ उहाँहरूको व्यवस्था तपाईँहरूलाई त्यो थाहा होला। सो लगभग यति नै हो। यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला। कतिजनाले अहिले सिओई पाएर चाहिँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ होला, इन्टरभ्यूमा कस्तो क्वेसन सोध्छ भनेर यदि कन्फ्युजन हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। म आफैले पनि निहोङ्गाकोमा काम गरेको हुनाले र कस्तो कस्तो क्वेसनहरू सोध्छ भन्ने एक्सपिरियन्स भएको हुनाले तपाईँहरूलाई यदि हेल्प हुन्छ भने त्यो टाइपको भिडियो पनि बनाएर पोस्ट गर्न सक्छु तपाईँहरूको लागि। सो कमेन्ट गर्नुहोला यदि तपाईँहरूलाई चाहिँ अहिले एम्बेसीमा कस्तो खालको क्वेसन सोध्छ, कसरी प्रिपेयर भएर जाँदाखेरि हुन्छ होइन, कि सबैलाई नसोध्ने पो हो कि के छ प्रोसेस, यदि जान्न तपाईँहरूलाई इच्छुक छ भने कमेन्ट गर्नुहोला। र तपाईँहरू जापान आइसके पछाडि धेरै कुराहरूमा प्रब्लम हुन्छ। आउने बित्तिकै कस्तो खालकोमा गएर सपिङ गर्ने होइन, आउने बित्तिकै तपाईँहरूसँग प्लेट हुँदैन, चम्चा हुँदैन, अन्य कुराहरू हुँदैन। यो चाहिँ दाइसो भन्ने एउटा पसल हो, यहाँ गएर चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै त्यो गएर काउन्टरमा पनि इङ्ग्लिसमा लेखेको हुन्छ, इङ्ग्लिस चुज गरेर गर्न सक्नुहुन्छ। यहाँ तपाईँसँग कार्ड हुनु पर्दैन, तपाईँले ल्याएको क्यास नै चल्छ। त्यहाँ गएर चाहिँ तपाईँले आफूलाई चाहिएको चिजहरू चाहिँ किन्न सक्नुहुन्छ।
म बिस्तारै यो खालको त्यहाँ गएर कसरी सपिङ गर्न सकिन्छ फर्स्ट टाइम भनेर पनि भिडियो छिटै नै बनाउने छु। मैले धेरै नै यस्तै जापान सम्बन्धीका इन्फर्मेटिभ भिडियोहरू मेरो युट्युबमा अपलोड गरिरहेको हुन्छु। तपाईँहरूलाई धेरै नै हेल्प होला भन्ने आशा बोकेको छु। कतिको हेल्प भइरहेको छ। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, साथीलाई पनि सेयर गरिदिनु होला। यदि यो भिडियो जापानबाट हेर्दै हुनुहुन्छ भने नेपालबाट आउने तपाईँको कोही आफन्त, साथीभाइ, दाजुभाइ, दिदीबहिनी कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला। अरू कुनै देशबाट हेर्दै हुनुहुन्छ भने पनि सेयर गरिदिनु होला। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। जापान आउनुहोस्, तपाईँहरूको जापानको जीवन सुखमय होस्, फलदायी होस्, एकदम राम्रो होस्, शुभकामना छ। केही कुरा बुझ्नु भएन भने मलाई मेरो इन्स्टाग्राम अथवा मेरो टिकटकमा मलाई फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। मेरो सोसियल नेटवर्कको लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Thank you.